लेटेस्ट भिडियोहरू हेर्नका लागि कृपया रातो अक्षरमा दबाएर सब्सक्राइब गरिदिनुहोस् र सँगै आएको घन्टीमा पनि दबाइदिनुहोस्। धन्यवाद।
नमस्ते, फेसबुक लाइभमा जोडिनुभएका दर्शकहरूलाई म स्वागत गर्न चाहन्छु। दर्शक महानुभावहरू, अर्को एउटा एपिसोडको लगभग तयारीमा हामी छौँ र अबको केही बेरमा हामी प्रत्यक्ष रूपमा न्युज 94 टेलिभिजनबाट प्रसारित हुन्छ कार्यक्रममा तपाईँलाई रिमाइन्ड गराउनको निमित्त म फेसबुक लाइभ मार्फत उपस्थित भएको छु। छोटकरीमा जानकारी गराउन चाहन्छु, समय एकदमै कम छ। आजको कार्यक्रमको तयारीमा केही समय लागेको छ। केयुकेएल काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले खनेको खाल्डोमा एक साइकल चालक परेर उनको ज्यान गएको कुरा कतिले थाहा पाउनुभयो होला, कतिले थाहा पाउनु भएको छैन होला। यस्ता धेरै मान्छेलाई धरापमा पार्ने, मानिसको ज्यान समेत जाने खाल्डाहरू भइरहेका छन्। विभिन्न हिमपाइपहरू खाली ठाउँहरू छन् जसका कारण गत वर्ष पनि एक बालिकाको झन्डै झन्डै उनी मृत्युको मुखबाट जोगिएको विषयलाई हामीले कार्यक्रममा देखाएका थियौँ। यसपालि भने एकजना साइकल यात्रीको मृत्यु भएको छ। एउटा वियोगान्त स्थितिमा पुगेको छ एउटा परिवार। र यसरी खाल्डो अथवा त्यो ढलको ढक्कन, त्यो बिर्को ढक्कन नलगाइदिनाले गर्दाखेरि, त्यो हेलचेक्राइले गर्दा एकजना मानिसले ज्यान गुमाउनु परेको छ। तर त्यसै विषयलाई लिएर केयुकेएलका प्रवक्ता सायद उहाँले दिनुभएको अभिव्यक्तिको चौतर्फी विरोध भइरहेको छ। हामीले केही गल्ती गऱ्यौँ तर हेर्नेले हिँड्नेले पनि हेरेर हिँड्नुपर्ने थियो नि भनेर जुन जवाफ दिनुभएको छ, त्यो जवाफका विषयमा हामीलाई कार्यक्रममा कुरा उठाइदिने हाम्रो धेरै दर्शकहरूको अनुरोधसँगै हामी यो विषयमा आज कुराकानी गर्न गइरहेका छौँ। अत्यन्त संवेदनशील यो विषयमा आज कुराकानी गर्न गइरहेका छौँ। आजको कार्यक्रममा हामी गत कार्यक्रममा हामीले छुन प्रयास गरेको तर कम्प्लिट नगरेको एउटा विषयलाई यहाँ छुन्छौँ। मलेसिया जाने कामदारहरूले अब एक अरबौँको ठगीपछि जुन एउटा ऐतिहासिक सम्झौता भएको छ, नेपाली दाजुभाइ दिदीबहिनीहरूले अब एक पैसा पनि तिर्न नपर्ने भएको कुरा आएको छ। तर म्यान पावर व्यवसायीहरूको सङ्गठनले चाहिँ यसको विरोध गरेको छ। हामीले नेपालीबाट पैसा लुट्न पाउनुपर्छ भन्नुभएको छ। म सिधै यसै भन्न चाहन्छु, लुट्न पाउनुपर्छ भन्नुभएको उहाँले सित्तैमा जान दिँदैनौँ, सित्तैमा जान पाइँदैन, हामी जान दिँदैनौँ भन्नुभएको छ। आज हामी यस सन्दर्भलाई लिएर, यो भनाइलाई लिएर कुराकानी गर्न गइरहेका छौँ। आजको कार्यक्रममा विशेष कुराकानी रहन्छ। रोहन गुरुङ जो वैदेशिक रोजगारसँग सम्बन्धित संस्थाहरूको सङ्गठनको अध्यक्ष हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्न, म्यान पावर व्यवसायी सङ्घका अध्यक्ष हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्न गइरहेका छौँ। त्यो सँगसँगै आजको कार्यक्रममा तपाईँलाई याद छ, हामीले केही कार्यक्रम अगाडि एउटा तराई मधेस क्षेत्रको एउटा युवक जो दुबईमा अलपत्र परेको एक युवकको बारेमा देखाएका छौँ। उनका बुवा आमा हाम्रो कार्यालयमा आएका थिए, रुँदै आफ्नो छोरालाई बचाइदिनको निमित्त आएका थिए। दुबईमा अलपत्र परेका थिए, बन्धक जस्तै बनाएर राखिएका थिए र विराटनगरबाट उनका बाबुआमा रुँदै कार्यालय आएका थिए र हामीले प्रयास गरेका थियौँ। उनको सफल उद्धार भएको छ। उनी आफ्नो परिवारसँग आएका छन्। आज पनि ती आमा, उनकी आमा रोइन्, तर आज उनको आँखामा हर्षको आँसु थियो। आफ्नो छोरालाई भेट्न पाइने हर्षको आँसु, आफ्नो छोराको ज्यानै जाने हो कि भन्ने डरमा बसिरहेका उनलाई उनको परिवारमा एउटा खुसियाली ल्याउन हामीले सानो योगदान दिन पाएका छौँ। हामी यसमा गर्वको महसुस गरिरहेका छौँ। आज यो बारेमा कुराकानी गर्छौँ। आजको कार्यक्रममा एउटा बडो अचम्मको रसिलो मुक्तिनाथ क्षेत्रको एउटा विषय छ। मुक्तिनाथ क्षेत्रमा स्नान गरिसकेका मानिसहरूले आफ्नो भित्री वस्त्र त्यहीँ फालिदिँदा रहेछन्। रुख वरिपरि मानिसका भित्री वस्त्रहरू नै लडरम्म फलेको अवस्थामा रहेको एउटा बडो अचम्मको रिपोर्ट छ। त्यसबारेमा हामी आज कुराकानी गर्न गइरहेका छौँ। यो सँगसँगै अन्य विविध विषयहरू छन्। अहिले म स्टुडियोतर्फ लाग्दैछु। कार्यक्रमको प्रस्तुतिका लागि दर्शकहरूको नाम मैले लिन पाइनँ, तर सबैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज समय अभावले तपाईँहरूको नाम लिन पाएको छैन, तर तपाईँहरू सबैलाई सम्झना छ, माया छ। अब केही बेरमा कार्यक्रमलाई प्रत्यक्ष रूपमा हेर्नुहोला। विशेष छ आजको कार्यक्रम, छुटाउनु भयो भने युट्युब च्यानलमा हेर्ने कोसिस गर्नुहोला। अहिले फेसबुक लाइभबाट बिदा चाहन्छु। नमस्ते।